नमस्कार, म रमेश भूषाल। सामुदायिक रेडियो सुनवल 90.7 मेगा हर्ज र फर न्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा हार्दिक स्वागत छ। हामी सुनवल विशेष कार्यक्रम अन्तर्गत रहेर सुनवलको समग्र विकास र समसामयिक कुराहरूका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ, जसका लागि विभिन्न निकायका प्रमुख र सरकारवालाहरूसँग हाम्रो विशेष कुराकानी र चर्चा परिचर्चा हुने गर्दछ। र आजको कार्यक्रममा भने हामी चर्चा परिचर्चा गर्नका लागि सुनवल नगरपालिकाको पहिलो नगर प्रमुख हाल निवर्तमान भइसक्नु भएको छ भीमबहादुर थापा भरतज्यूसँग हामी चाहिँ विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ। म कार्यक्रमलाई ढिला नगरिकन म हाम्रो आजको कार्यक्रममा चर्चा परिचर्चा गर्नका लागि उपस्थित हुनुहुने हाम्रो पाहुना अतिथि हुनुहुन्छ, सुनवल नगरपालिकाको निवर्तमान नगर प्रमुख हुनुहुन्छ भीमबहादुर थापा भरतज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रमेशजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब अलिकति सुरुवात गरिहालौँ। तपाईँ सुनवल नगरपालिकाको पहिलो नगर प्रमुख, हाल लगभग 4 वर्ष भइसक्यो हजुर चाहिँ यो एउटा आफ्नो नेतृत्वबाट चाहिँ सुनवल नगरपालिकाको नगर प्रमुखबाट चाहिँ बाहिरियो। अब यो आफ्नो कार्यकाललाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ? सुरुवात यहीँबाट गरौँ।
यो आफ्नो कार्यकालको मूल्याङ्कन मैले भन्दा पनि समग्र सुनौलवासीले गर्नुभएको छ होइन।
हजुर हजुर
त्यो परिणामले देखाउने कुरा पनि त हो नि त।
हजुर
तपाईँको हामीले गरेको काम हामीले आफै मुखले भन्दा पनि सुनौलवासीलाई तपाईँको सबै कुरो थाहा छ। त्यही पनि अब मैले सरसर्ती अहिले हेर्दाखेरि अब यहाँलाई थाहा छ, हामी पहिलो जननिर्वाचित प्रतिनिधि थियौँ होइन।
हजुर हजुर
अब कानुनकै अभाव थियो, भर्खरै तपाईँको स्थानीय भएको कानुनको अभाव थियो। त्यसमाथि पनि यो तपाईँको विश्वको महामारीको रूपमा भएको कोभिड दुई पटक झेलियो हामीले वर्षको ग्यापमा।
हजुर।
यसको बावजुद पनि हामीले नगरपालिकालाई, सुनौल नगरपालिकालाई सुनौलमा मात्र नभएर नेपालमा चाहिँ पहिचान हुने किसिमले चाहिँ काम गरेको जस्तो मलाई लाग्छ।
अब यहाँले चाहिँ एउटा पहिचानका हिसाबले चाहिँ सुनवल नगरपालिकालाई अगाडि बढाइयो भन्दै गर्दा अहिलेको सुनवल नगरपालिकाको अवस्था के छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो छ अब रमेशजी, अब यो अहिलेको बारेमा मैले धेरै टिका टिप्पणी चाहिँ गर्दिनँ होइन, किनभने यहाँहरूलाई थाहा छ करिब करिब अहिलेको साथीहरूले चौथो बजेट बनाएर कार्यान्वयनमा हुनुहुन्छ होइन।
हजुर हजुर
असारमा बजेट आउँछ, उहाँहरूको कुनै पनि योजना सुरु भएको छैन। मलाई लाग्छ हिजो कि अस्ति मात्रै रातो किताब निस्क्यो भन्ने सुन्छु, मङ्सिरको अन्तिमतिर आएर बजेटको किताब निस्क्यो भन्ने सुन्छु।
हजुर हजुर हजुर
त्यो पनि तपाईँको चाहिँ पैसा अब यो जनप्रतिनिधिको लडाइँ भन्ने सुन्छु मैले होइन, यो तपाईँको बजेट कसले कहाँ हाल्ने भन्ने लडाइँले भन्ने सुन्छु।
हजुर हजुर
उहाँहरूको सरसर्ती हेऱ्यो भने उहाँहरूले धेरै काम गरे भन्नुहुन्छ होइन, त्यो त सुन्नलाई थाहा छ।
हजुर हजुर
हामीले कोभिडको बावजुद पनि तपाईँको हामीले गरेको काम र अहिले भएको 4 वर्षको काम तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। मैले आज भन्ने मौका पाएँ तपाईँको मिडियाबाट, हाम्रो पालामा हेर्नु होला, हामीले सुरु गरेको तपाईँको शिक्षाका कुराहरू हेर्नुहोस् होइन।
हजुर हजुर
सुनौल नगरपालिका भित्र भएको शिक्षाको कुरा, सामुदायिक विद्यालयको कुरा हेर्नुहोस्। सामुदायिक विद्यालय राम्रो बनाउँदाखेरि संस्थागत विद्यालय झन् राम्रो भएको छ होइन।
हजुर हजुर
त्यसको भौतिक पूर्वाधारको कुराहरू भए, शिक्षाको क्वालिटीको कुराहरू भए, हाम्रो गएको 79 सालसम्मको, 74 सालदेखि 79 सालसम्मको तपाईँको शिक्षाको प्रगति र 79 सालदेखि अहिलेसम्मको हेरौँ भने हामीले परिणाम हेर्ने त हो नि होइन, हेरौँ।
हो
त्यस्तै गरी राष्ट्रिय सार्वजनिक महत्त्व भन्नु पऱ्यो हामीले, राष्ट्रिय गौरव भन्दा पनि सार्वजनिक महत्त्व भन्नु पऱ्यो होइन। तपाईँको हामीले सुरु गरेको सुनौल हिल पार्क भयो, मल पोखरी मन्दिर भयो होइन, धेरै ठुलो दुःख गरेर सुरु गरेको मल पोखरी मन्दिर भयो।
सुनवल पार्क हजुर हजुर
त्यस्तै गरी तपाईँको अटो भिलेज भयो होइन। फोहोर मैला व्यवस्थापन त कताको कताको त्यसको ठेगानै भएन, 4 करोड बजेट आएको थियो होइन। त्यस्तै गरी तपाईँको नगरपालिकाको प्रशासनिक भवन हेर्नुहोस् होइन, हामीले तपाईँको करिब करिब 90% काम सकेर फिनिसिङ हुन बाँकी थियो र अन्तिममा चाहिँ त्यो फिनिसिङ गर्दाखेरि त्यहाँको ठेकदारहरूलाई पनि तपाईँको चाहिँ पैसा दिनु पर्ला, बजेट नचलाउँ भनेर हामीले 6 करोड रुपियाँ तपाईँको विनियोजन गरेर राखेको थियौँ। अब हामीले कार्यकालपछि अहिलेको साथीहरूले बजेट बनाउँदाखेरि 29 करोड समथिङ पैसा चाहिँ अल्याइ गरेर तान्नुभएको, त्यति पैसा हामीले जोगाएर गरेर राखेको थियौँ। सुनौलभित्र भएको धार्मिक स्थल तपाईँले हेर्न सक्नुहुन्छ, बाबा बर्दपुरी हेर्न सक्नुहुन्छ, मल पोखरी मन्दिर हेर्न सक्नुहुन्छ, तरगौले ताल हेर्न सक्नुहुन्छ, तपाईँको के अरे भैरवनाथ मन्दिर हेर्न सक्नुहुन्छ होइन। अहिलेको साथीहरूले तरगौले तालको तहको नाम पनि लिनुहुन्न, किनभने यो भनेको बुद्ध सर्किट होइन, यस्ता कुराहरू छन्। त्यस्तै गरी गएर तपाईँको अब शीत भण्डार बन्यो, धेरै ठुलो दुःखले महालेखाको बेरुजु भई भई पनि हामीले त्यत्रो तपाईँको चाहिँ धन्य तपाईँको चाहिँ 19 करोडको समथिङ 25 करोडको सेरोफेरो 24 करोड कतिको तपाईँको चाहिँ लागत हो, ठेक्का लाउँदाखेरि 19 करोडमा ठेक्का भएको होइन। तपाईँको शीत भण्डार बन्यो, तर दुर्भाग्यवश सुनौलको एउटा सामान पनि जान्न त्यहाँ होइन।
हजुर
अहिलेको साथीहरूले एक शब्द पनि त्यो शीत भण्डारमा राख्नको लागि उत्पादन गर्नुहोस् भनेको मैले कहीँ पनि सुन्दैन अहिले, एक शब्द पनि के होइन।
के छ हजुरहरूसँग सहकार्य अनि सल्लाह सुझाव हुँदैन?
होइन, अब हामीसँग त सहकार्य गर्नु पनि परेन कि, किनभने उहाँहरूको काम हो भने त हामीलाई सहकार्य गर्नुपर्छ भन्ने पनि छैन नि, किनभने उहाँहरूले चाहिँ जनतासँग मैले यो गर्छु भनेर जिती गइसकेपछि गर्ने हो नि त। सहकार्य मेरो कार्यकालपछि म त पूर्व नगर प्रमुख हो, मैले पनि 5 वर्ष बिताएँ होइन। यो गरौँ भनेको आजसम्म पनि छैन। अब त्यो मलाई थाहा छ, उहाँलाई थाहा होला, उहाँको पनि 15 महिना बाँकी छ होइन। त्यसो उहाँ पनि म जस्तै तपाईँको पूर्व नगर प्रमुख हुने हो नि त। त्यो त तपाईँको त यो त चर्खा हो नि त होइन।
हजुर हजुर
सबभन्दा ठुलो कुरा हामी भन्ने हामीले सुरु गरेको महिला मैत्री त नाराले हुँदैन नि त। महिला मैत्री त महिलाहरूलाई अवसर दिएर, महिलाहरूलाई तपाईँको चाहिँ उद्यमी बनाएर त्यो महिलाहरूलाई कमसेकम पकेट मनी भएको भए पनि सम्भव भए पनि आफूले कमाउन पर्छ, त्यो बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ एक वडा एक महिला उद्यम केन्द्र सुरु गऱ्यौँ होइन।
हजुर
तपाईँले बताउनु, आज मैले दोष लगाउन खोजेको होइन, आजको दिनसम्म अहिलेको जनप्रतिनिधि साथीहरूले महिला उद्यम केन्द्र भनेर आजसम्म मुखबाट निस्केको पनि मैले देख्न सक्दिनँ कि उहाँहरूले कोसेली घर भनिदिनुहुन्छ कि ठिक छ कि कोसेली घर पनि ठिक छ, तर हाम्रो अवधारणा के छ भने तपाईँको औद्योगिक ग्रामको अवधारणा त्यो 13वटा वडामा भएको महिला उद्यम केन्द्रलाई त्यसलाई कलेक्सन गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पर्फेक्ट भएका उद्यमी दिदीबहिनीहरूलाई जसले तपाईँको चाहिँ व्यवसाय गर्न चाहन्छ, व्यवसाय हिसाबमा उहाँहरूलाई चाहिँ अहिले नेपाल सरकारले ल्यायो नि त, तपाईँको स्टार्टअप बिजनेस भनेर ल्यायो नि, त्यस्तै तपाईँ नगरपालिकाले एउटा प्याकेज बनाएर चाहिँ त्यो प्रोग्राम ल्याउने र तपाईँको चाहिँ यो तपाईँको चाहिँ रोजगारीको अवसर खोज्ने दिदीबहिनीलाई चाहिँ त्यो औद्योगिक ग्राम जस्तो ठाउँमा 1000 जनाको तपाईँको चाहिँ एउटा गार्मेन्ट जस्तो बनाएर सुनौलमा तपाईँको उत्पादन हुने तपाईँको चाहिँ झोला, सुनौलमा चाहिँ जुन सामुदायिक विद्यालयहरू छन्, ड्रेस ब्यागहरू हामीले बनाउन सकिन्छ।
हजुर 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 हजुर
जस्तै अहिले औद्योगिक ग्राममा जानुभयो भने सुनौल वार्ड नम्बर 5 को महिला उद्यम केन्द्रले चाहिँ त्यहाँ एउटा स्टल राखेको छ कि त्यो त आफै उत्पादन, त्यो त हाम्रो त तपाईँको त हाम्रो त प्रगति हो नि त होइन। त्यो कुरालाई हामीले प्रमोट गर्न सक्यो भने बन्छ।
हो हजुर
त्यस्ता त्यो औद्योगिक ग्राममा त्यस्ता तपाईँको सानो खालका 5 कट्ठा, 10 कट्ठा, 2 कट्ठा, 3 कट्ठाका जुन जग्गाको अभावमा जुन युवा भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ जसले तपाईँको बिजनेस गर्न चाहनुहुन्छ त्यो जग्गामा उहाँहरूको पैसा हाल्दाखेरि ठुलो इन्भेस्ट हुनसक्छ।
हजुर
त्यस्तोलाई तपाईँको चाहिँ नगरपालिकाले 20 वर्ष 30 वर्षमा जग्गा दिने र त्यहाँ 50 देखि 100वटाको सङ्ख्यामा साना साना उद्योग लगाउने जसको र मेटेरियल चाहिँ स्थानीय स्तरमा त उत्पादन भएको हुनुपर्छ भन्ने भयो भने त तपाईँको मान्छे त जग्गामा पैसा त खर्च भएन त, उसको त बिजनेसमा त सानो पैसामा हुने भयो नि त। त्यो किसिमको व्यापार गरेर रोजगार सिर्जना पनि हुन्छ, स्थानीय स्तरको कच्चा पदार्थले बजार पनि पाउँछ।
हजुर हजुर
त्यसको उत्पादन भएको उत्पादनलाई नगरपालिकाले सहजीकरण गरेर बजारीकरण गर्ने हो। यस्तो कन्सेप्टले हामीले चाहिँ औद्योगिक ग्राम गरेको। त्यो अहिले आजसम्म तपाईँको चाहिँ सङ्घीय सरकारबाट 1 करोड 80 लाख लगाएर तपाईँको बाउन्ड्री बनेको।
हजुर।
अहिलेसम्म यो जनप्रतिनिधि साथीहरूले औद्योगिक ग्राम पनि नाम लिनु नभई के हो, यसको लागि त जनताले खोज्नुपर्छ, यहाँको सङ्घ संस्था यहाँको राजनीतिक दलले खोज्नुपर्छ भनेर मैले भन्छु कि यसको लागि
ओ यो समग्र सुनौलको विकासका कुरा गर्दा यो विकास भन्दा नि राजनीतिक भारी परिरहेको चाहिँ हो, तपाईँको दृष्टिकोण के हो?
त्यो राजनीतिक भारी पनि होइन। तपाईँको चाहिँ कस्तो हो भने आफ्नो
यसरी त सुनौल हेर्दा त निकै पछाडि परेको जस्तो चाहिँ
परिसक्यो नि त। तपाईँकोलाई म तपाईँको उदाहरण दिन्छु, सुनौलका यस्ता सार्वजनिक महत्त्व बोकेका चिजहरू सकिए, त्यसको नाम निशान छैन। जस्तै तपाईँको सुनौल वार्ड नम्बर 9 को प्रगति माविको तपाईँको 20 बिघा जग्गा हामीले नगरपालिकाले 30 वर्षलाई लिजमा लिएको।
जग्गा। हजुर
त्यो स्कुलको आर्थिक अवस्था कमजोर थियो। त्यो स्कुलको आर्थिक अवस्था चाहिँ नगरपालिकाले वार्षिक 6 लाख रुपियाँ भाडाको हिसाबमा चाहिँ दिने र त्यो 20 बिघा जग्गा चाहिँ नगरपालिकाले चाहिँ लिने र त्यसमा सुनौलमा उत्पादन हुने तपाईँको माटो परीक्षण गर्ने र सुनौलमा उत्पादन हुने विशेष गरेर अझै बहुवर्षीय बाली फलफुल खेतीहरू गराउने, किनभने हाम्रो शीत भण्डार बन्दैछ नि त।
हजुर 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 हजुर
त्यो फलफुल खेतीको रिसर्च गर्ने र त्यहाँ बिरुवा उत्पादन गर्ने र त्यहाँ उत्पादन भएको बिरुवा चाहिँ तपाईँको समुदायमा दिने र त्यहाँबाट उत्पादन भएको चिजलाई शीत भण्डारमा चाहिँ भण्डारण गर्नुपर्छ भन्ने उद्देश्यले 20 बिघा जग्गालाई प्रदेश सरकारसँग मिलेर 50 लाख रुपियाँ खर्च गरेर बाउन्ड्री वाल गरियो, त्यहाँ ट्रेनिङ सेन्टर बनाइयो होइन।
हजुर हजुर
अब मैले कता कता सुनेको थिएँ कुन सहकारलाई अब त्यो तपाईँको चाहिँ लिजमा आलु लाउन दिए गरे भन्ने सुन्थेँ, त्यो पनि कता पुग्यो मलाई थाहा छैन।
नगरपालिकाले भाडामा ल्याएको चिज अर्कोलाई भाडामा दिन पाइँदैन होइन।
हजुर हजुर।
त्यो पनि कहाँनिर गएर फालियो भन्ने थाहा छैन। तपाईँले यस्ता यस्ता कुरा हेर्नुहुन्छ भने त यही रिङ रोड लुम्बिनी पेट्रोल पम्पदेखि नगरपालिका बिल्डिङ हुँदै विशेष हुँदै सुनौल चोकमा आउने यो तपाईँको रणनीतिक सडक हो, नगरपालिकाको मुटु हो यो होइन।
हजुर हजुर।
यो बाटो पनि तपाईँको 50 मिटर पनि अगाडि बढेन।
हजुर हजुर।
हामीले जुन बेलामा चाहिँ पैसा सङ्घीय सरकारको समपूरक अनुदान हो लिएर आएर जहाँसम्म तपाईँको हामीले ठेक्का प्रक्रिया सुरु गरेको थियौँ त्यहाँभन्दा 1 मिटर पनि अगाडि बढेन कि होइन। जस्तै तपाईँको वार्ड नम्बर 2 र 9 हुँदै तपाईँको चाहिँ पोखरा पल्ली जोड्ने बाटो यो व्यापारिक मार्ग हो यो।
हजुर हजुर।
अहिले हेर्नुहुन्छ नि नयाँ बस्तीदेखि सहरी विकासको तपाईँको पैसा भएछ, त्यो पनि तपाईँको मुखैमा र तपाईँको रजा भन्ने गाउँमा तपाईँको चाहिँ त्यो झगडा भएर त्यहाँको जग्गावालाले तपाईँको चाहिँ जग्गा नदिएर बिचमा पिच रोकिएछ। हाम्रो पालामा चाहिँ म आफै लिएर गएर तपाईँको जनता राखेर बाटो हामीले ट्र्याक बनाएको ठाउँमा अहिले सहजीकरण नगरेर मुखैमा तपाईँको लाजको मोहर हुन्छ।
हजुर हजुर।
हाम्रो नगरपालिकाको रियालिटी त यही हो नि। तपाईँको भाषणमा ठुल्ठुलो कुरा गरेर तपाईँको चाहिँ सामाजिक सञ्जालमा गफ गरेर त अर्थ लाग्दैन नि त, किनभने हामीले त परिणाम दिने कुरा, हामीलाई चाहिएको सुनौलको विकास हो नि त। सुनौलको विकास राम्रो भयो भने यहाँ कसैले कसैलाई भनेर केही पनि हुँदैन।
हजुर हजुर।
त्यो भएको भएर विकासको हिसाबमा सुनौल पछि मात्रै होइन, धेरै पछि परेको छ।
अब यो तपाईँले भने अनुसार चाहिँ यो मिसिङ लिङ्क चाहिँ ठुलो भएको छ कि यो सबैभन्दा बढी कहाँ देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ तपाईँको यो समस्या के भएको भने जनप्रतिनिधि साथीहरूले आफ्नो दायित्व पहिला सम्झिनुपर्छ, किन हामी त काम गर्न जाने हो नि त कहीँ पनि होइन।
हजुर हजुर।
हामीले कानुन बनाउँछौँ, कार्यान्वयनको पाटोतिर अगाडि बढ्दैन। म तपाईँलाई बताउँछु, यसको म उदाहरण दिन्छु। सहरी विकास यो भवन निर्माण आचार संहिता भन्छ तपाईँको चाहिँ यो सहरी विकासको कन्सेप्ट हो।
हजुर।
हामीले एकदम कडाइ गरेका थियौँ यो नक्सा पासको कुराहरू। अहिले सुनौल नगरपालिकाको लागु छ नक्सा पास, बताउनु कसरी बन्छ सर मलाई भन्नु न। हाम्रो त रामबहादुर घर 1 फिट तल हुन्छ, श्यामबहादुर घर 1 फिट माथि हुन्छ।
हजुर हजुर।
आज सुनौल परासीको चाहिँ बाटो ठेक्का लाग्न लाग्यो, सुनौल चोकको त अग्ला र होचा त पेटी त सबै फालिदियो नि त,
हजुर हजुर।
कानुन त त्यो हो नि त होइन।
हजुर हजुर।
तर यही कुरा सुनौल नगरपालिकाले लागू गर्न सकेको खै तपाईँको भवन निर्माण आचार संहिता कता छ, त्यसको पालना कहाँ छ? प्रत्येक गाउँमा टोलमा नयाँ नयाँ घर बनाउने त्यसको सुरुवात कहाँ छ, कहिले बन्छ तपाईँको भन न।
हजुर हजुर।
ड्रेनका कुराहरू भए तपाईँको पानी यहाँ डुबानी डुबान हुने कुराहरू छ, कहिले सुरु गर्ने हो हामीले? त्यो त कानुन त कार्यान्वयन गर्ने, कार्यान्वयन गर्दाखेरि त कार्यान्वयन गर्ने पक्ष त तेरो मेरो कुरै छैन कि, त्यसरी जानुपर्छ होइन। यो सबै तपाईँले भनेको छ तपाईँको मिसम्याच भएको कुराहरू त तपाईँको चाहिँ जिम्मेवार कम भयो।